A story. A story is a story. But if you call it a story, there is no real beginning nor the end, but there is very little in the middle. यदि तपाईँ अ स्टोरीलाई कथा भन्नुहुन्छ भने यसको न त कुनै सुरुवात छ न त कुनै अन्त्य नै, तर यसमा मात्र अलिकति बिचको भाग रहेको छ। अ स्टोरी डाइलन थोमसद्वारा लिखित एउटा यस्तो खालको कथा रहेको छ जुन कथामा चाहिँ अ बोय एउटा न्यारेटरको रूपमा, कथा भन्ने व्यक्तिको रूपमा रहेका छन् र उनी चाहिँ आफ्नो अङ्कल र अङ्कलका अरू थुप्रै साथीहरूसँग चाहिँ आउटिङ यानि कि बाहिरको भ्रमण ट्रिपमा चाहिँ पोर्तकल भन्ने ठाउँमा चाहिँ गएको कुरालाई देखाइएको छ। यो चाहिँ हाम्रो यस कथा अ स्टोरीको मेन पोइन्ट, मेन इभेन्ट रहेको छ भने उनीहरू चाहिँ कथाको अन्तिमसम्म पनि पोर्तकलमा चाहिँ पुग्दैनन् र उनीहरू आधा बाटोबाटै आफ्नो घरमा फर्किएको घटना पनि यस कथाबाट हामी हेर्न सक्छौँ। This story humorously presents the adults world from the boy's perspective. यानि कि यो कथा अ स्टोरीले एउटा अडल्ट यानि कि ठुलोहरूको, ठुलो मान्छेहरूको दुनियाँ चाहिँ कस्तो हुन्छ त, एउटा बच्चा बोयको विचारमा चाहिँ कस्तो हुन्छ त भन्ने कुरा पनि यस स्टोरी अ स्टोरीले देखाएको छ। अ स्टोरीको स्टोरीमा हामी जानुभन्दा पहिला चाहिँ हामी यस स्टोरीको मेन क्यारेक्टर यानि कि पात्रहरूको बारेमा जाउँ पहिला, जसमा हामी पहिलो क्यारेक्टर यानि कि पात्रमा हेर्न सक्छौँ न्यारेटर। न्यारेटर चाहिँ यहाँनिर एउटा अ बोय रहेको छ। अ बोय चाहिँ न्यारेटरको रूपमा देखाइएको छ र दोस्रो पात्रको रूपमा हामी हेर्न सक्छौँ अङ्कल, न्यारेटरको अङ्कल, जसको नाम चाहिँ रहेको छ मिस्टर थोमस। मिस्टर थोमस चाहिँ एकदमै फ्याट र एकदमै बिग साइजको म्यान रहेका छन् र उनको चाहिँ रेड हेयर कलर छ र उनी चाहिँ एकदमै नोइजी र डर्टी खालको पनि कथामा प्रस्तुत गरिएको छ। त्यसै गरी तेस्रो पात्रको रूपमा हामी हेर्न सक्छौँ आन्ट, न्यारेटरको आन्ट, र उसको नाम चाहिँ रहेको छ सारा। सारा चाहिँ अङ्कलको एकदमै ट्याक्कै अपोजिट, लगभग लगभग अपोजिट क्यारेक्टरको देखाइएको छ। जस्तै आन्ट चाहिँ एकदमै क्लिन, निट एन्ड क्लिन रहेको छन् भने अङ्कल चाहिँ एकदमै डर्टी र आन्ट चाहिँ एकदमै स्मुथ र एकदमै फास्ट रहेका छन्। उनी चाहिँ हिँड्दाखेरि पनि उसको फुटको आवाज चाहिँ हामी त्यति मजाले सुन्न सक्दैनौँ, त्यस्तो फास्ट र स्मुथ रहेको छिन् आन्ट सारा चाहिँ। र त्यसै गरी हामी चौथो पात्रको रूपमा, चौथो, पाँचौँ, छैटौँ, सातौँ र अरू विभिन्न पात्रको रूपमा चाहिँ हामी अङ्कलको फ्रेन्ड्सहरूलाई लिन सक्छौँ, जस्तै Mister Benjamin, Mister Weasley, Noah Bowman, Will Sentry and etcetera etcetera. यिनीहरू चाहिँ एकदमै यस कथामा चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट रोल चाहिँ खेलेका छैनन् र मेन इम्पोर्टेन्ट रोल भनेको चाहिँ अङ्कल, आन्ट र न्यारेटर यति मात्रै रहेको छ। अब कथातिरै जाउँ हामी। कथातिर जाँदाखेरि चाहिँ कथा कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ न्यारेटर यानि कि त्यो बोय न्यारेटर चाहिँ उसको अङ्कल र आन्टसँग बस्ने गर्छन् र उसले आफ्नो आन्टलाई चाहिँ कहिले पनि आन्ट भन्दैनन्, उनी आन्टलाई चाहिँ अङ्कल्स वाइफ भनेर भन्छन्, किनभने उसको अङ्कल र उसको आन्ट बिच धेरै डिफ्रेन्सहरू थियो। जस्तै कि उसको अङ्कल चाहिँ एकदमै बिग र फ्याट थिए भने उसको अङ्कलको वाइफ चाहिँ एकदम स्मल थिए। अङ्कल एकदमै नोइजी र डर्टी थिए भने वाइफ चाहिँ स्लिम र एकदमै पिस अनि निट खालको थिए। त्यसैले उनीले आफ्नो आन्टलाई चाहिँ कहिले पनि आन्ट भन्दैनथे, मात्र उनी भन्थे कि अङ्कल्स वाइफ। यस सँगसँगै हाम्रो यस कथा सुरु हुन्छ र अङ्कलको एउटा सानो स्मल दोकान सोप पनि थियो र अङ्कल चाहिँ प्रायः जस्तो सिङ्गिङ र बाजागाजाहरू बजाइरहनु हुन्थ्यो र उहाँले चाहिँ एक दुईवटा कपहरू पनि गीत गाएर चाहिँ जित्नु पनि भएको थियो। न्यारेटरको आन्ट चाहिँ यति साह्रो सानो हुनुहुन्थ्यो कि उहाँले अङ्कलको टाउकोलाई भेट्नको लागि चाहिँ एउटा चेयरमा बस्नुपर्ने हुन्थ्यो, अनि मात्र उनले अङ्कलको टाउकोलाई भेट्न सक्नुहुन्थ्यो। र एउटा अचम्मको अनि एकदमै ह्युमरस टाइपको कुरा यहाँ के पनि छ भन्दाखेरि चाहिँ प्रायः जस्तो सधैँ शनिबार, त्यो पनि 10:30 बजेतिर चाहिँ अङ्कलले चाहिँ आन्टीलाई आफ्नो हातमा राखेर चाहिँ उठाउनुहुन्थ्यो अनि चेयरमाथि राख्नुहुन्थ्यो, ताकि आन्टीले चाहिँ अङ्कलको टाउकोमा हान्न पिट्न सक्नुहोस् भनेर। र आन्टीले चाहिँ प्रायः जस्तो जहिले चाइना डग भन्ने चिज चाहिँ युज गर्नुहुन्थ्यो अङ्कललाई पिट्नको लागि। एक दिनको कुरा हो, न्यारेटर बोय चाहिँ अङ्कलको सब दोकानमा चाहिँ बसिरहेका थिए र त्यत्तिकैमा चाहिँ अङ्कलका फ्रेन्डहरू जस्तै Mister Benjamin Franklin, Mister Weasley, Noah Bowman र will सेन्ट्रीहरू चाहिँ त्यहाँ आइपुगे र उनीहरू चाहिँ त्यहाँ आएका थिए आउटिङको प्लान गर्नको लागि फर the पोर्तकल।
जसमध्ये मिस्टर फ्रेङ्कलिन भन्ने चाहिँ ट्रेजरर अफ the committee, यानि कि उनीहरूको आउटिङ जाने ग्रुप मध्येको चाहिँ पैसा राख्ने व्यक्ति पनि थिए र उनीले चाहिँ भने कि मैले मनी कलेक्ट गरिसकेको छु बस भाडा र ड्रिङ्कको पैसाको लागि। सिया चाहिँ आरएबिएएनसी चारा ब्याङ्क यानि कि बस खर्चको लागि।
त्यसपछि न्यारेटरको अङ्कल र उसका साथीहरूले पोर्थकलमा आउटिङ जाने बारेमा सब कुराहरू प्लान गरिसके र भरेको कुरा हो जब आन्टीले पनि थाहा पाउनुभयो कि अङ्कल र उसको साथीहरू चाहिँ पोर्थकल जानु आँटेको छ आउटिङको लागि भनेर। त्यसपछि आन्टी एकदमै धेरै रिसाउनु भयो र उहाँले भन्नुभयो कि यदि तपाईँ आउटिङ जानु नै चाहनुहुन्छ भने कि तपाईँ आउटिङ रोज्नुहोस् कि त मलाई रोज्नुहोस् भनेर आन्टीले भन्नुभयो। तर अङ्कलले भने चाहिँ सिधै भन्नुभयो कि म तँलाई होइन, म आउटिङ नै रोज्छु। त्यसपछि आन्टी एकदमै धेरै रिसाउनु भयो र उहाँ माइत यानि कि आफ्नो मदर्सको हाउसमा जाने कुरा गर्न थाल्नुभयो। अङ्कललाई थाहा थियो कि आन्टीले जहिले पनि यस्तै कुरा गर्नुहुन्छ भनेर, त्यसैले अङ्कलले त्यति साह्रो ध्यान दिनु भएन। तर जब जुन दिन ट्रिप अथवा आउटिङ जाने दिन थियो त्यो दिनको कुरा हो जब चाहिँ अङ्कल चाहिँ उठ्नुभयो। उठिसकिसकेपछि आन्टी चाहिँ त्यहाँ हुनुहुन्थेन। आन्टी अलरेडी माइत यानि कि मदर्सको घरमा चाहिँ अघि गइसकिसक्नु भएको थियो। उहाँले किचनमा भने चाहिँ एउटा नोट छोडेर जानुभएको थियो।
र त्यो नोट्समा चाहिँ के लेखिएको थियो भन्दाखेरि चाहिँ there is some eggs in the pantry, take your boots off before you go to bed. यानि कि केही अन्डाहरू चाहिँ प्यान्ट्री यानि कि खानेकुराहरू राख्ने ठाउँ किचनमा राखिएको छ, खानु होला र आफ्नो जुत्ता चाहिँ सुत्नुभन्दा अगाडि फुकाल्नु होला। किनभने अङ्कल चाहिँ प्रायः जस्तो जुत्तासँगै सुत्नुहुन्थ्यो अरू बेला ड्रङ्कार्ड रक्सी सक्सी खाएर। त्यसैले यस्तो लभली नोट चाहिँ आन्टीले चाहिँ अङ्कललाई त्यहाँ लेखेर छोड्नु भएको रहेछ। So from this note we can say that there is a great love and a good relationship between uncle and his wife, that is aunt.
अब चाहिँ उनीहरू अङ्कल र न्यारेटर दुईजना चाहिँ आउटिङको लागि जानको लागि चाहिँ रेडी भएर बसिरहेका थिए। The charabanc came out यानि कि बस केम आउट र मिस्टर फ्रेङ्कलिनहरू चाहिँ एकदमै छक्क परे, किनभने अङ्कलले चाहिँ आफ्नो नेप्युलाई पनि त्यो बोइलाई पनि लिएर आएका थिए र बच्चालाई लिएर आउनु एडल्टहरूको ग्रुपमा एकदमै नराम्रो कुरा हो, उनीहरूलाई नरमाइलो लाग्न सक्छ। त्यसैले सबजनाले प्रोटेस्ट गर्न थाले कि अङ्कलले चाहिँ किन चाहिँ न्यारेटर बोइलाई चाहिँ लिएर आएको भनेर। तर अन्तिममा जसो तसो उनीहरू माने र न्यारेटरलाई पनि त्यही ट्रिपमा, त्यही आउटिङमा, त्यही बसमा चाहिँ लिएर गए। गाडी बिस्तारै अगाडि बढिरहेको थियो र त्यसै क्रममा मिस्टर फ्रेङ्कलिनले त्यस ट्रिपमा आएका मेम्बर यानि कि सदस्यहरूको नामहरू पढ्दै जान थाले र पढ्दै जाँदाखेरि उसलाई थाहा भयो कि मिस्टर ओल्ड ओजोन्स चाहिँ त्यहाँ थिएनन् भनेर र उनीहरू मिस्टर ओल्ड ओजोन्सलाई लिनको लागि फेरि गाडीलाई फर्काए र मिस्टर ओल्ड ओजोन्स भएको ठाउँमा पुगे र उनीलाई ल्याएर आए। र गाडी अगाडि बढिरहेको थियो कि अर्को एकजना मान्छे मिस्टर विजली भन्ने मान्छेले गाडीलाई रोक्न लगाए, किनभने उसले आफ्नो तिथ यानि कि दाँतलाई चाहिँ म्यान्टी पिस यानि कि एउटा ठाउँमा चाहिँ आफ्नो तितलाई चाहिँ छोडेर आएका थिए घरमै। त्यही कुरा ल्याउनुको लागि उसले गाडीलाई रोक्न लगाए,
यानि कि उसले आफ्नो दाँतलाई चाहिँ काठको खोपामा चाहिँ घरमै छोडेर आएका थिए।
अब चाहिँ उनीहरू आइपुगे एउटा ठाउँमा जुन ठाउँको नाम चाहिँ थियो माउन्टेन सिप र त्यो ठाउँ चाहिँ एउटा सामान्य खालको पब्लिक हाउस थियो, यानि कि एउटा रेस्टुरेन्ट, एउटा होटल जस्तै खालको ठाउँ थियो। र त्यहाँ चाहिँ न्यारेटरका अङ्कल र उसका साथीहरू चाहिँ गएर धेरै ड्रिङ्कहरू गरे, बियरहरू र अरू विभिन्न ड्रिङ्कहरू खाएर उनीहरूले त्यहाँको धेरै ग्लासहरू पनि तोडफोड गरे मातेर। र न्यारेटरलाई चाहिँ उसको अङ्कलले चाहिँ गाडीमै बस्न लगाए र गाडीको हेरचाह गर्न लगाए। त्यसपछि उनीहरू हेभी ड्रङ्क गरिसकेपछि फेरि गाडीमा आए र उनीहरू फेरि अगाडि बढ्न थाले पोर्थकलको लागि। त्यसपछि उनीहरू आफ्नो गाडीलाई विभिन्न पब्लिक हाउसहरूमा रोक्न थाले र त्यहाँ गएर ड्रिङ्कहरू गर्न थाले र पुरै कमिटी त्यहाँको सब मेम्बरहरू इन्जोय गर्न थाले। त्यसपछि उनीहरू त्यसरी इन्जोय गर्दा गर्दै रात पनि पर्दै गयो र उनीहरू एउटा यस्तो पब्लिक हाउसमा पुगे कि जुन चाहिँ अलरेडी बन्द थियो। उनीहरू त्यहाँ गएर हो हल्ला गर्न थाले र केही क्षणमै त्यहाँनिर पुलिसम्यानहरू पनि आए र उनीहरूलाई त्यहाँबाट लखेटे।
न्यारेटरका अङ्कल र उसका साथीहरूले भन्न थाले कि यो त पोर्तकलभन्दा धेरै गुणा राम्रो छ, किनभने उनीहरूले त्यहाँ विभिन्न पब्लिक हाउसहरूमा इन्जोय गर्न पाएका थिए, ड्रिङ्क गर्न पाएका थिए। धेरै नै बेलुका भइसकिसकेको थियो त्यतिखेर। त्यही भएर उनीहरू चाहिँ पोर्तकलमा जानको लागि त खोजेका थिए, तर उनीहरू पोर्तकल जान भने सकेनन् र अब भने चाहिँ घर फर्कने निर्णय गर्न थाले। उनीहरू घर फर्किने क्रममा हर्मिट्स नेस्ट भन्ने एउटा ठाउँमा पुगे, जहाँ उनीहरू एकछिन रोकिए र रम खान थाले। त्यसपछि उनीहरू गाडीमा फेरि आफ्नो घरतर्फ जान थाले र घरतर्फ जाँदै गर्दाखेरि चाहिँ मिस्टर ओल्ड ओजोन्सले चाहिँ खाना पकाउन थाले। खाना पकाउन थाले गाडीमै, र गाडीमै खाना पकाउन थालेका कारणले गर्दाखेरि त्यहाँ धेरै धुवाँ आयो र सबैजना चाहिँ एक ठाउँमा गाडी रोके र गाडी रोकेर सबजना गाडीबाट बाहिर निक्ले अनि एउटा फिल्डमा गए अनि सबैजना वरिपरि बस्न थाले। त्यसपछि उनीहरूले बचेका खानेकुराहरू चाहिँ खान थाले र यता न्यारेटर भने चाहिँ आफ्नो अङ्कलको वेस्ट कोटमा सुते र उनीहरू चाहिँ पोर्तकल जाने भनेर जुन डेस्टिनेसन राखेका थिए त्यो डेस्टिनेसनमा चाहिँ कथाको इन्डिङमा पनि पुग्न भने सकेनन् र यस सँगसँगै हाम्रो यस कथाको स्टोरी अन्त्य हुँदछ।